नमस्ते, गुड मर्निङ। आज बिदा हो, आज सन्डे छुट्टी भएको कारणले मैले चाहिँ तपाईँहरूलाई केही कुराहरू पनि सेयर गर्छु आजको ब्लगमा। आज मसँगै रहनु होला है त। अरू दिन गर्नै भ्याउँदैन किनकि बिहानै 7 बजे मेरो ड्युटी हुन्छ। सो बिहानै 7 बजे ड्युटी भएको कारणले अब वर्कआउट कुन बेला गर्ने, सुत्नै पर्यो, 6 बजीसम्म सुत्नुपर्छ, निन्द्रा पुग्दैन है। स्क्रिनमै प्रायः चाहिँ काम हुने भएको कारणले निन्द्रै पुग्दैन। त्यही भएर चाहिँ जसरी हुन्छ 8 घन्टा, 7-8 घन्टा नर्मली सुत्नुपर्छ म चाहिँ, नभए धेरै गाह्रो हुन्छ। दुई दिन गऱ्यो भने मैले सटरडे सन्डे लगभग 5 दिनसम्म त्यो इनर्जी स्टोर भइरहेको छ क्या। मलाई चाहिँ एउटा काम गर्ने बेला अफिसमा चाहिँ प्रोडक्टिभ फिल हुन्छ। मैले चाहिँ काम अलिकति राम्रोसँग चाहिँ अथवा इफिसियन्ट तरिकाले चाहिँ मैले काम गर्न सक्छु। सो त्यस कारणले पनि म यो वर्कआउट चाहिँ छुटाउँदिनँ प्रायः चाहिँ सटरडे सन्डे। सो ल म आज पकाउँछु, म एक्लै खान्छु। साथीहरू एउटा छुट्टै ग्रुप छ उनीहरूको, मांसाहारी टिमहरू छुट्टै छन्, शाकाहारी मेरो छुट्टै किचन छ। तपाईँहरूलाई इन्ट्रेस्टिङ एउटा ऊ देखाउँछु। त यहाँ फोहोर कति छ यो राउन्ड अबाउटमा, यो बाटोमा पुरै सबै चिज जहाँ पायो त्यहीँ फाल्यो होइन, त्यहीँनिर छेउमा डस्टबिन छ। यो चाहिँ अब रक्सी खान जान लागेको, यो पकाइसकेपछि अब यो रक्सी खानलाई गइराखेको थिएँ। अहिले चाहिँ नुहाइ धुवाइ भइसक्यो, म चाहिँ नुहाइसकेँ। अब म खाना पकाउँछु। मेरो दाल चाहिँ पाकिसक्यो, मिठो हुन्छ क्या यो तरकारी धेरै छ, थरी थरीका छ है। म चाहिँ यसरी धनियाँ चाहिँ राख्छु। धनियाँ यसरी राख्यो भने के हुन्छ भने यो बिग्रिन्न एक हप्तासम्म। फालेर त्यो डाँठ चाहिँ यसरी राख्ने, अनि यो पनि केही पनि हुँदैन। यो चाहिँ मेरो खाना बनाउने ठाउँ यतापट्टि। यहाँ मैले तामा राखेको छु। यो तामा बनाएर आधा खाएको आधा छ, अब केही दिनपछि खाने भइहाल्छ यो तामा। यो प्रिजर्भ गरेर राखेको। त हाम्रो वाटर डिस्पेन्सर छ, यो हामीले आफै किनेको। यता वासिङ मेसिन, यो लुगा धोइराखेको रहेछ। यहाँ थोत्रो भइसक्यो, यो बेला बेला साह्रै दुःख दिन्छ यो मेसिनले। अर्को अर्डर गरेको छ। यता चाहिँ साथीहरूको यो। आज मैले जो विदेशमा बसेर चाहिँ खानै बनाउन जान्दैन नि, प्रायः मैले नयाँ मान्छे आएको हुन्छ, नयाँ मान्छे आउँदाखेरि चाहिँ सोधिराखेको हुन्छु खाना बनाउन आउँछ आउँदैन, आउँदैन रे, 25 वर्ष भइसक्यो अहिलेसम्म खाना बनाउनै आउँदैन रे है। ल अन्त उनीहरूको लागि चाहिँ मैले खाना बनाउन अब सिकाउनु पर्ने जस्तो भयो कि। तरकारी दाल, अब शाकाहारी मान्छे जे खाए नि हुन्छ, यही खानुपर्छ भन्ने छैन। हामीले ग्यास चाहिँ प्रयोग गर्न मिल्दैन किनकि अलाउड छैन कम्पनीको रुल्स अनुसारको ग्यास प्रयोग गर्ने। ग्यास पाइप भए पनि हामीले चाहिँ ग्यास आउँदैन त्यहाँ चाहिँ। टमाटर चाहिँ धेरै पकाउन आवश्यक छैन यसलाई। यो चाहिँ दाल फ्राई गर्न लागेको। चलाएर यसमा चाहिँ पहिले मेथी, अदुवाको पेस्ट, उसको लसुनको पेस्ट एक टाइममा पकाउने बिहान, अनि फ्रिजमा राख्ने, प्याक गरेर राख्छु, अनि साँझ त्यही खाना खान्छु। अब स्वास्थ्यको लागि राम्रो त होइन, साँझ बिहान पकाउन चाहिँ साह्रै गाह्रो लाग्छ मलाई। यस्तो राम्रो स्मेल आयो, वाउ। इन्डक्सनमा खाना पकायो भने हाम्रो नेपालमा त कति धेरै पैसा चाहिँ बच्थ्यो होला कि विदेश जानबाट है। यो टिमुरको छोप है, यो बिना त कहाँ मिठो हुन्छ र। ल पिस्यो, अब नै पाक्ने लाग्यो। 14 मिनट छ भने भात पाक्न, अनि तरकारी पाक्नै पाक्नै लाग्यो होइन त। यस्तो गजबसँग पाक्दैछ, अब एकछिनमा पाकिहाल्छ। त रेडी भइसक्यो चटनी। यो साँझलाई यसमा यो कम्पार्टमेन्टमा राख्छु। अन्त यस्तो राम्रो टेक्सचर बनाएको छ यो दाल, धेरै राम्रो।
यो सिमीको दाल स्वास्थ्यलाई पनि फाइदा, खानालाई पनि त्यस्तै। यत्रो खाना खान्छ भन्ने होला फेरि, यो खासमा रातिलाई पनि हो है, यत्रो खाना म खाँदैन। यो भात मात्रै राति चाहिँ भात चाहिँ पाक्छ, यो रातिको लागि। अब यहाँ के के सुविधाहरू कस्तो हुन्छ, कम्पनी पछि चाहिँ फरक फरक सुविधा हुन्छ हैन, सबैलाई यस्तो सुविधा छैन। यहाँ चाहिँ हामीले यो चाहिँ मलेसियाको 50 रिङ्गेट चाहिँ हाम्रो काट्छ पैसा चाहिँ, पानी बत्ती भनेर चाहिँ युटिलिटी भनेर 50 रिङ्गेट चाहिँ हाम्रो काट्ने हुन्छ। हाम्रो फरेनरहरूको चाहिँ पैसा काट्न मिल्ने भनेको प्रायः जुनसुकै कम्पनीको भने पनि 50 रिङ्गेट नै हो, त्योभन्दा अब बढी चाहिँ कसैले पनि काट्न मिल्दैन।
कपाल चाहिँ आजै कटाइहालौँ भन्ने कुरा भयो, उता होस्टेल जान लाग्छौँ।
कति छोटो गर्ने? छोटै गर्ने। धेरै सानो पनि राम्रो लाग्दैन। मेरो कपाल फेरि कस्तो छ कि त लास्टै धेरै सानो गर्नु पर्यो कि त लामो नै ठिक्क हुन्छ, नभए यस्तो उठ्छ फेरि। मैले फ्रिलान्सिङकै कामहरू गरिराखेको छु, किन भनेपछि लगभग 3-4 वर्ष भयो यसरी चाहिँ यही काम गर्न लागेको। सो अनलाइनमा प्रायः चाहिँ फ्री भएको बेला होइन, फुर्सदमा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। अनि फुर्सद भएको बेला चाहिँ मोबाइल मात्रै चलाएर बस्नुभन्दा, त्यत्तिकै टाइमहरू वेस्ट गरिराख्नुभन्दा पनि एकछिन यसो 1-2 घन्टा होइन काम गऱ्यो भने पनि धेरै राम्रो एउटा चाहिँ सेकेन्ड इन्कम सोर्स होइन। यसले चाहिँ मलाई के हेल्प गर्यो भन्दाखेरि जब म घर जान्छु नि छुट्टीको बेला अथवा कुनै पनि बेला, म जहाँ गए पनि जुनसुकै बेला पनि म घर गएँ भने पनि छुट्टीमा भयो भने पनि म काम चाहिँ गरिराखेको हुन्छु, मैले काम पाइराखेको हुन्छु। यसले के गर्छ भने मेरो जति पनि छुट्टीको खर्चहरू छ त्यसले सबै चाहिँ यसैले नै रिकभर गरिदिन्छ। अनि मेरो एक्स्ट्रा कुनै चिजहरू चाहिन्छ, अब घुम्नु पर्यो, राम्रो चिज चाहियो मलाई चाहिँ होइन भने सबै कुरा चाहिँ यसले नै पुरा गरिराखेको छ। सो त्यसरी नै मैले एउटा म्यानेज गर्न सफल भएको हो। नभए मैले चाहिँ एउटा कम्पनीमा यहाँ कमाएर मात्रै यो पैसा चाहिँ सबै चाहिँ सकाउँथ्यो होला, 6-6 महिनामा घर जाने अनि त्यसपछि घुम्ने, धेरै चिजहरू किन्ने होइन। त्यस्ता चिज गर्दाखेरि मान्छेले सोच्दो होला कमाएको पैसा चाहिँ सबै यसले चाहिँ सकिरहेछ कि भन्ने पनि लाग्दो होला, तर त्यस्तो होइन, कमाएको पैसा बचाएको पनि छु। सोर्स अफ इन्कम चाहिँ सेकेन्ड सोर्स अफ इन्कमहरू छन्, मैले त्यो बनाएको छु होइन। सुरुमा चाहिँ त्यो सबै कुरा कहाँबाट सिकियो भन्दाखेरि कोभिडकोबाट। जब कोभिड आयो वर्क फ्रम होम भयो, वर्क फ्रम होम हुँदाखेरि कम्पनीले बेसिक स्यालेरी मात्रै हाल्ने अनि ओटीको पैसा नआउने। सो त्यसरी नै यो सुरु भएको हो जोर्नी। खाना खाने समय चाहिँ भइरहेको छ, 6:15 भइरहेछ हुन त। भात मेरो यता पाक्दैछ, पछाडि यसमा भात पाक्दैछ। तरकारी चाहिँ तताउने मेरो तरिका छ, बडा काइदा छ हेर्नु है। पानी उमाल्ने अनि यो तरकारी कम्पार्टमेन्टमा राखेको टक्क यसलाई गर्ने। अब च्याट्टै यसलाई राखिदिने यहाँ है। अब यो के हुन्छ, टेस्ट पनि बिग्रिन्न यसको। अब एकैछिनमा पानी उम्ल्यो भने यो चाहिँ म बन्द गरिदिन्छु, यो आफै तातिन्छ। सो यसरी टक्क उम्लेपछि बन्द गरिदिने भयो। अब यस्तो राम्रोसँग तातिन्छ यो है। अहिले साँझ 7 बज्न लाग्यो, धेरै रमाइलो मौसम यतिखेर साँझ। दिनभरि चाहिँ एकदमै बिजी हुन्छु म, साह्रै साह्रै एकदमै बिजी हुन्छु। किन भन्दाखेरि प्रायः चाहिँ होइन फ्रिलान्सिङको कामहरू आइराखेको हुन्छ, अनि त्यसपछि भिडियो पनि बनाउँछु अहिले होइन। अनि त्यसपछि फ्रिलान्सिङको काम एकदमै धेरै आएको हुन्छ, कुनै कुनै बेला त पुरा दिन नै बिजी हुन्छु म। ड्युटीबाट आइसकेपछि पनि साह्रै बिजी हुन्छु बेला बेला। सो त्यस कारणले घरमा टाइम पनि दिन सक्दैन। तर यही बेला हो पैसा कमाउने, जे गर्ने होइन, जति गर्ने, काम गर्ने, दुःख गर्ने। सो म चाहिँ प्रायः बिजी भइराख्ने हुन्छु। सो कतिपयले फोन कुनै बेला उठ्दैन होला होइन, मेसेज आउँछ, धेरै कुरा सम्पर्क गर्न खोज्नुहुन्छ। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, तर समय मिलाएर म फोन चाहिँ कल ब्याक गर्ने अथवा चाहिँ रिसिभ गर्ने चाहिँ गर्छु। त्यो साँझ चाहिँ मान्छेहरू त्यहाँ टक्क बसिराखेको छ। अहिले साँझ त झन् कति धेरै टेन्टहरू आइसक्यो यहाँ। के हुन्छ भन्दाखेरि तपाईँहरूलाई पर्सनली चाहिँ कतिको असर गर्छ गर्दैन थाहा भएन, तर हामीलाई चाहिँ होइन धेरै मान्छेले, यहीँका मान्छेले चाहिँ भने यस्तै हो सबै मान्छेहरू, तिमीहरू होइन यस्तै गर्छौ, यस्तै खान्छौ, यसरी नै फोहोरहरू गर्छौ होइन, अथवा यस्ता कुरा। अब यिनीहरूले पनि गर्छन्, लोकलले पनि नगर्ने होइन, त्यस्ता मान्छेहरू छन् यहाँको पनि। सबै मान्छे कहाँ गटिला छन् र यहाँ पनि होइन, यहाँ हरेक ठाउँमा हुन्छ, राम्रो नराम्रो जहाँ पनि मान्छे हुन्छ क्या। तर फोरेनरले अलिक बेसरी बढी गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, अलिकति बढी गर्छ कि, किनकि सभ्य भएर अब रक्सी नै खानु छ भने थोरै सभ्य तरिकाले खाए पनि होइन। सो त्यही हो, अब मैले भनेको कुराहरूमा चाहिँ अप्ठ्यारो नमान्नु होला होइन, कसैले खानुहुन्छ अथवा कसैले गर्नुहुन्छ, जसले गर्छ उसलाई भनेको मैले सकेसम्म गर्नुहुन्छ भने कम गर्नुहोस् अलिकति होइन, सक्नुहुन्छ भने नगर्नुहोस् अथवा कम गर्नुहोस् भन्न खोजे हो यो सल्लाह दिनुको कारण चाहिँ। सो मौसम एकदमै चिल छ, म पनि दिनभरि बसेर रुममा चाहिँ बोर भइसकेको हुन्छु। साँझ दिनभरि घरि काम गर घरि के गर होइन, यता कम्पनी यता पर्सनल कामहरू हुन्छ, बाहिरको कामहरू हुन्छ, अब काम आएको हुन्छ गर्नै पऱ्यो टाइममा होइन, यो पछि गर्छु भोलि गर्छु भन्ने पनि नहुने रहेछ, जतिखेर काम आयो गर्नै पर्छ। अब मैले सबै कुरा एकै दिनमा सेयर गर्न सक्दैन होइन, सबै कुरा भन्न त सक्दैन म, तर बिस्तारै बिस्तारै मैले जति कुरा मसँग एक्सपिरियन्स छ मैले त्यो कुरा चाहिँ सेयर गर्छु तपाईँहरूले, ताकि तपाईँहरूले पनि केही आफ्नो लाइफमा केही मबाट चाहिँ केही कुरा लिन सक्नु। वास्तवमा ब्लगिङ गर्ने, भिडियो बनाउने अनि सबै चिज गर्ने मसँग टाइम चाहिँ छैन, किन भनेपछि मसँग धेरै अलरेडी कामहरू पेन्डिङहरू हुन्छन्, धेरै कामहरू मैले लिएको छु। काम गर्ने मान्छेलाई जहाँबाट पनि काम आउने रहेछ भन्छ नि मान्छे, त्यस्तै हो। अब म भनेको काम भनेपछि होइन गरिहाल्ने, जे भए पनि जे पनि काम गरिहाल्ने के होइन, के सिक्न लायक होस् कि कति कति पैसा होस् नहोस् जे होस् होइन, के कस्तो छ अनि आफ्नो स्किल पनि इम्प्रुभ हुन्छ। सो त्यस कारणले म गरिहाल्ने त्यस्तो खालको मेन्टालिटी भएको मान्छे भएको कारणले अलिकति बिजी नै राख्ने रुचाउँछु आफूलाई। तपाईँहरूलाई कुनै चिजको बारेमा इन्ट्रेस्ट लाग्यो होइन, अथवा चाहिँ अब खाएको बसेको सुतेको मात्रै के देखाउनु होइन, केही इन्ट्रेस्टिङ कुराहरू पनि गरौँ, मैले के गर्दैछु होइन, मेरो लाइफ स्टाइल अनि म चाहिँ के के कामहरू गर्छु त्यसको बारेमा पनि हल्का जानकारी गराउँ भन्न खोजेको, तपाईँलाई फेरि देखाउन खोजेको चाहिँ होइन। र पोजिटिभली होइन, पोजिटिभली लिनु होला मेरो कुराहरूलाई, हरेक कुराहरू पोजिटिभली। अब नेगेटिभ सोच्नुहुन्छ नेगेटिभ हुन्छ, पोजिटिभ सोच्नुहुन्छ पोजिटिभ हुन्छ। सो अहिलेको लागि यो ब्लग चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो क्यारे होइन, अनि त्यो लामो हुन्छ ब्लग, धेरै लामो भइसक्यो होला। सो आजको लागि यति, ओके, सी यू अर्को नेक्स्ट ब्लगमा अर्को चाहिँ कुनै भिडियो लिएर आउनेछु फेरि। बाई।